स्वागत छ हजुरहरूलाई। मेरो नाम चाहिँ विवेक भुसाल हो। यो भिडियो चाहिँ यदि हजुरलाई गिटको बारेमा केही थाहा छैन, केही प्रायर नलेज छैन अनि अथवा ओभरभ्यू लिन खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरको लागि हो। यो भिडियो सकाउन साथ हजुरलाई लगभग गिटको 80% कुराहरू बुझिसक्नु भएको हुनेछ। सो ढिला नगरी अगाडि बढौँ है त। म चाहिँ बेसिक्सबाट एडभान्सतिर जानेछु। सो नआत्तिनु होला, यदि कुनै कुरा बुझ्नुभएको छैन भने चाहिँ त्यो सेक्सनलाई रिपिट गर्नुहोस्, नत्र भने चाहिँ कमेन्टमा लेख्नु होला, म रिप्लाई गर्नेछु। सो अब चाहिँ गिट भनेको के हो त्यो बुझौँ है। गिट भनेको चाहिँ एउटा भर्जन कन्ट्रोल सिस्टम हो जसले हजुरको कोडको डिफ्रेन्ट भर्जन्सहरूलाई स्टोर गरेर राख्ने काम गर्छ। सो अब दुई चारवटा क्वेसन यहाँ आइसकेको होला। सो पहिलो चाहिँ यो भर्जन्स भनेको के हो त, अनि हामीले कसरी फाइल्सलाई अथवा त्यो डिफ्रेन्ट भर्जन्सलाई स्टोर गर्न सकिन्छ अनि इजिली रिट्रिभ गर्न सकिन्छ, कसरी ट्र्याक गर्न सकिन्छ। सो यो चाहिँ हामीले बुझ्दै जानेछौँ। सो पहिला सुरु चाहिँ भर्जन भनेको के हो मैले केही भन्न चाहेँ है। एउटा सिनारियो चाहिँ इमेजिन गरौँ, हजुरले कुनै एम्प्टी फोल्डरमा जानुभयो अनि चाहिँ कुनै प्रोजेक्ट सुरु गर्नुभयो। ल त्यो प्रोजेक्टमा मान तिनवटा फाइल छ है, file A, file B, file C. So सुरुमा त केही हुँदैन, खाली हुन्छ त्यो फाइल्सहरू। अब चाहिँ त्यो चाहिँ भर्जन 1 भयो जहाँ केही पनि छैन है। अनि चाहिँ ल मान हजुरले कुनै फाइल्सहरूमा चेन्ज ल्याउनु भयो अथवा फाइलमा चेन्ज ल्याउनु भयो अनि चाहिँ त्यसलाई स्टोर गर्नुभयो, त्यो चाहिँ सेकेन्ड भर्जन भयो। त्यस्तै गर्दा गर्दै जति चेन्जहरू हजुरले थप्दै जानुहुन्छ नि त्यो प्रोजेक्टको फिनिसिङसम्म, त्यो चाहिँ भर्जन्सहरू हो। सो यो भर्जन्सहरू चाहिँ किन इम्पोर्टेन्ट हुन्छ, किन यिनलाई स्टोर गर्नुपर्छ? सो कहिलेकाहीँ के हामीले प्रोजेक्टमा कुनै एउटा माइलस्टोन पुरा गरिन्छ अथवा कुनै एउटा फिचर ल्याइन्छ, त्यो हजुर आफूलाई मन पर्दैन है, अनि चाहिँ मन परेन, अब चाहिँ मोडिफाई गर्न जाँदाखेरि सिधै अब फेरि सुरैबाट बनाउनु त झै हुन्छ नि त। सो चाहिँ रिपिटेसन हुने, रिपिटेसन गर्नुपर्ने भयो क्या त्यहाँ होइन। तर चाहिँ यदि हामीले ट्र्याक गर्दै गर्दै त्यो माइलस्टोनसम्म पुगेका छौँ भने चाहिँ जहाँबाट हामीले त्यो नयाँ फिचर ल्यायौँ नि त्यहीँ जान सकिन्छ, अनि चाहिँ त्यहाँबाट फेरि मोडिफिकेसन ल्याएर आफूले चाहेको जस्तो फिचरहरू एड गर्न सकियो क्या। सो त्यो चाहिँ एउटा इम्पोर्टेन्स भयो। अनि रियल लाइफ सिनारीमा कतिखेर गिट युज हुन्छ त्यो चाहिँ भयो। अब चाहिँ भिडियोमा अगाडि बढ्नभन्दा पहिला चाहिँ हजुरको सिस्टममा गिट अनि एउटा एडिटर, जुन एडिटर भए पनि हुन्छ, तर म चाहिँ भिएस कोड नै रेकमेन्ड गर्छु। सो त्यो इन्स्टल गर्नु, लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, प्लस स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सो I presume हजुरले गिट इन्स्टल गरिसक्नु भएको छ। अब चाहिँ मैले नयाँ नयाँ इन्स्टल गरेको गिटलाई चाहिँ कसरी कन्फिगर गर्ने त्यो सिकाउने छु। सो पहिला सुरु हामीले git config --global -e त्यो युज गरेर चाहिँ हामीले गिटको कन्फिग फाइललाई ओपन गर्न सकिन्छ। अब यहाँ चाहिँ कन्फिग फाइल भन्न खोजेको चाहिँ सेटिङको एउटा फाइल हो जहाँ हाम्रो सेटिङ्सहरू बसेका हुन्छन् गिटको। ड्यास ड्यास ग्लोबल भनेको चाहिँ हाम्रो ग्लोबल युजरको लागि अथवा सबै सिस्टममा भएको सब युजरको लागि भन्न खोजेको, अनि ड्यास ई भनेको चाहिँ एडिटर हो, एडिटरमा खोल भनेको। सो यहाँ हजुरले यहाँ मैले लेखेको कुराहरू आफ्नो कन्फिग फाइलमा कपी गर्दा हुन्छ, तर यहाँ कोर अनि एडिटरमा छ नि त्यो प्याथ, त्यो प्याथको सट्टा चाहिँ आफ्नो कोड एडिटरको प्याथलाई राख्नुपर्छ है यो काम गर्नको लागि। सो मैले चाहिँ भिएस कोड युज गरेको छु अनि त्यसको नै प्याथलाई यहाँ राखेको छु। अनि ड्यास ड्यास वेट भनेको चाहिँ त्यो भिएस कोडको इन्स्टेन्स हुन्छ नि, इन्स्टेन्स भन्नाले चाहिँ खोल्दाको एउटा समय के है, एकचोटि खोल्नुभयो भने भिएस कोडलाई जबसम्म त्यो बन्द हुन्न तबसम्म कुरिराख भन्न खोजेको है। सो यो बन्द गर्दा बित्तिकै त्यो रिज्युम हुन्छ टर्मिनल। सो अटो CRLF चाहिँ ट्रु हुन्छ विन्डोजमा, तर म्याकओएस हजुरले चलाउनु भएको छ भने त्यहाँ चाहिँ इनपुट हुन्छ। अनि युजर भनेको चाहिँ युजरको इन्फर्मेसन्सहरू हो। यहाँ नेममा चाहिँ आफ्नो नेम भइहाल्यो, अनि इमेलमा चाहिँ इमेल आइडी, अनि पुल रिबेस त्यो चाहिँ फल्स हुने भयो, त्यतातिर नजाउँ अहिले। कलर युआई अटो, अनि डिफ भनेको चाहिँ डिफ्रेन्स हेर्ने तरिका हो फाइल्सहरूमा। त्यो भनेको के हो म पछि भन्छु। त्यहाँ चाहिँ टुल भिएस कोड लेखेको छु। यो डिफ्रेन्स हेर्नको लागि चाहिँ हामीले भिएस कोड भन्ने टुल युज गरिन्छ। अनि डिफ टुल भनेको भिएस कोड हो। अब यो भनेको के हो म पछि भन्नेछु। अनि हजुरले सिम्पली अहिले कपी गर्दा हुन्छ। सो कपी गरेपछि सेभ गरेर फाइललाई क्लोज गर्नुहोला। अब चाहिँ हजुरले आफ्नो गिटको कन्फिगर पनि गर्नुभयो। सो अब गिटले कसरी काम गर्छ बुझौँ है। सो अब चाहिँ गिटको सानो वर्कफ्लो बुझौँ है। पहिला सुरु वर्किङ डाइरेक्टरी। अब वर्किङ डाइरेक्टरी भनेको के हो भन्नु होला। वर्किङ डाइरेक्टरी भनेको सिम्पली हजुरले काम गरिरहेको फोल्डर हो। मैले अघि नै एउटा एम्प्टी फोल्डर इमेजिन गर्नु भनेको थिएँ नि, त्यो एम्प्टी फोल्डर अथवा फाइल एबिसी भएको फोल्डर नै वर्किङ डाइरेक्टरी हो। डाइरेक्टरी भन्नाले फोल्डर हो। सो अब चाहिँ स्टेजिङ एरिया भनेको के हो त्यो बुझौँ है। हामीले कुनै पनि फाइल अथवा कुनै पनि भर्जनलाई स्टोर गर्दाखेरि सिधै पर्मानेन्टली स्टोर गरिँदैन है। पहिला सुरु त्यसलाई स्टेजिङ एरियामा राखिन्छ, अनि स्टेजिङ एरियामा भएको फाइल्सलाई बल्ल पर्मानेन्टली स्टोर गरिन्छ। अब यो किन गरिन्छ त? यो राख्नुको कारण चाहिँ कुनै पनि फाइल है त्यसलाई हामीले सिधै कमिट पर्मानेन्टली स्टोर गरियो भने होइन, अलि मतलब जस्तै होइन कुनै एउटा फाइल छ त्यसलाई हजुरले सिधै पर्मानेन्टली स्टोर गर्नुभयो, तर हजुर ढुक्क हुनुहुन्थेन, भाउ त्यसलाई गर्नु पर्थ्यो कि नै भनेर हल्का मोडिफिकेसन गर्दा बित्तिकै पर्मानेन्टली स्टोर गर्दाखेरि हल्का झ्याउ हुने भयो क्या। सो त्यही भएर स्टेजिङ एरियामा राखेपछि होइन हजुर कन्फर्म हुन सक्नुभयो, अब यसलाई त्यसमा मोडिफिकेसन अझै ल्याउन सक्नुभयो है। अनि ल्याएपछि जब हजुर ढुक्क हुनुहुन्छ, मैले पुरा गर्न चाहेको कुनै एउटा ठाउँमा पुगेँ, म यो भर्जनमा पुगेँ, अब चाहिँ मैले स्टोर गर्न सक्छु भन्ने भएपछि चाहिँ बल्ल हजुरले स्टोर गर्नुहुन्छ। त्यसरी सजिलो हुने भयो कि है। तर हजुरले डाइरेक्टली कमिट गर्दा पनि हुन्छ, त्यो एउटा तरिका छ, त्यो पनि मैले अहिले भन्ने छु। तर चाहिँ म स्टेजिङ एरियामा पहिला राख्ने अनि चाहिँ बल्ल त्यसलाई कमिट गर्ने, म चाहिँ त्यसरी जाँदा राम्रो हुन्छ भन्छु। सो अब चाहिँ म प्र्याक्टिकल्ली गरेर कुनै फाइल्सहरूमा मोडिफिकेसन ल्याएर तिनलाई कसरी स्टोर गर्ने अनि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सहरू कसरी स्टोर गर्ने अनि त्यो डिफ्रेन्ट भर्जन्सहरूलाई कसरी मेनिपुलेट गर्ने, कसरी ट्र्याक गर्ने है, अनि कुनै प्रोजेक्टमा पछाडि कसरी जाने है, अनि रिस्टोर कसरी गर्ने फाइल्सहरूलाई, तिनी कुराहरू बताउन गइरहेको छु। सो पहिला चाहिँ मैले एउटा फोल्डर क्रिएट गर्छु गिट भन्ने, अनि चाहिँ त्यो फोल्डरमा गएँ म। यो खाली छ यो फोल्डर। सो अब यसमा गिट इनिसियलाइज गरौँ, किन भन्दाखेरि गिटको फिचर्सहरू युज गर्नको लागि चाहिँ त्यो फोल्डरमा गिट इनिसियलाइज भएको हुनुपर्नेछ। त्यो गर्न चाहिँ गिट इनिट भन्ने कमान्ड युज गरिन्छ। सो यो हिडन फाइल्सहरूमा छ .git भन्ने फोल्डर देख्न सक्छौँ। अब चाहिँ मैले केही फाइल्सहरू बनाउँछु यसमा, file1.txt, यसमा हाई लेख्छु अनि file2.txt मा चाहिँ हेलो भनेर लेख्छु। अब चाहिँ कसरी स्टेजिङ एरियामा एड गर्ने यिनीहरूलाई, कुनै पनि फाइल्सलाई स्टेजिङ एरियामा राख्नको लागि git add भन्ने कमान्ड युज गरिन्छ। गिट एड कस्तो इन्टुइटिभ छ कि है। एड भन्नाले स्टेजिङ एरियामा एड गर्नु। एड पछि फाइलको नामहरू हामीले लेख्न सक्छौँ अथवा चाहिँ डट लेख्न सक्छौँ। डट भनेको चाहिँ सबै फाइल्स भन्न खोजेको, त्यो फोल्डरमा भएको, हाम्रो प्यारेन्ट फोल्डरमा भएको। हामी अहिले गिट भन्ने फोल्डरमा छौँ नि त, भनेपछि त्यो प्यारेन्ट फोल्डर भयो, त्यसभित्र भएको सब फाइल्सहरू भन्नाले चाहिँ डटले जतायो। अब चाहिँ यसको स्ट्याटस हेरौँ है, हाम्रो फाइल्सहरूको स्ट्याटस भन्नाले चाहिँ फाइल्सको स्टेट हो गिटमा। सो स्ट्याटस हेर्न हामीले गिट स्ट्याटस भन्ने कमान्ड युज गरिन्छ। यहाँ हेर्न सक्छौँ अन ब्रान्च मास्टर भनेको छ। यो भनेको चाहिँ हामी मास्टर ब्रान्चमा छौँ भन्न खोजेको। अब त्यो भनेको के हो त है, गिटले चाहिँ एउटा ट्री स्ट्रक्चरमा काम गर्ने गर्छ है। ट्री भन्नाले चाहिँ अब मेन भनेको एउटा रुट भयो, रुट ब्रान्च भयो, त्यसबाट चाहिँ अरू हाँगाहरू थपिँदै जान्छन् अनि त्यही हाँगामाथि अरू हाँगाहरू गर्दा गर्दै गर्दा गर्दै एउटा ठुलो हाँगा हुने हो। सो हामी चाहिँ मास्टरमा छौँ भन्न खोजेको यसले। मास्टर भन्नाले चाहिँ हाम्रो मेन ब्रान्च जस्तो हो। सो नो कमिट्स येट भन्नाले चाहिँ हामीले कुनै पनि पर्मानेन्टली स्टोर गरेका छैनौँ कुनै फाइल्सलाई भन्न खोजेको। अनि चाहिँ न्यू फाइल, file1.txt र file2.txt भनेको छ भन्नाले चाहिँ हाम्रो फाइल्सहरू स्टेजिङ एरियामा गइसकेका छन्। अब चाहिँ यिनलाई कसरी स्टोर गर्ने त है, त्यो बुझौँ। गिटमा कुनै पनि फाइल्सलाई कमिट गर्नको लागि भन्नाले चाहिँ पर्मानेन्टली स्टोर गर्नको लागि चाहिँ हामीले गिट कमिट युज गरिन्छ। अब चाहिँ गिट कमिट ड्यास एम अनि कुनै एउटा सर्ट मेसेज। अब हजुरले भन्नुहोला कमिट त कमिट गरेर हो, तर चाहिँ मेसेज कहाँबाट आयो, मेसेज किन चाहियो भन्ने क्वेसनहरू आएको होला। सो यसलाई पनि हामीले बुझौँ है। मैले एउटा डायग्राम गराएको छु, स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो गिटमा चाहिँ मेसेजले कुनै गाइडलाइन्सहरू फलो गर्नुपर्ने हुन्छ। यो गाइडलाइन्स चाहिँ हामीलाई बुझ्नको लागि सजिलो गराउनलाई हो। यो हामीले बनाएको पछिबाट यसो एज्युम गर्ने कुराहरू हो के। यो भनेको चाहिँ गर्नै पर्छ भन्ने त छैन, तर चाहिँ गर्दा चाहिँ एकदम राम्रो मानिन्छ। सो मेसेज कस्तो हुनुपर्छ त? धेरै सानो पनि हुनु भएन, धेरै ठुलो पनि हुनु भएन, ठिक्क सर्ट प्लस मिनिङफुल हुनु पऱ्यो कि केही अर्थ बताउनु पऱ्यो। जस्तै कुनै समयमा त्यो फाइलमा हामीले के चेन्ज ल्याइएको छ अथवा यसको स्टेट के छ। जस्तै हजुरले वेबसाइट बनाउन गएर खोजिराख्नु भएको छ, नेभिगेसन बार थप्नुभयो। सो हजुरले मेसेजमा के लेख्नु पर्यो अब? नेभिगेसन बार एडेड अथवा एड, कुनै एउटा टेन्स हजुरले चुज गर्नुभयो भने चाहिँ त्यसलाई नै फलो गरिराख्नु। प्रेजेन्ट टेन्स युज गर्नुहुन्छ भने त्यो गर्नु, पास्ट टेन्स युज गर्नुहुन्छ भने त्यही मात्र गरिराख्नु। यसले चाहिँ यिनी गाइडलाइन्सहरू फलो गर्दा चाहिँ सजिलो हुन्छ क्या। अनि टिम्सहरूसँग कुरा गर्न अलि कन्सिस्टेन्ट हुन्छ कुराहरू है। कहिले प्रेजेन्टमा कहिले पास्टमा गर्दाखेरि अलि त्यहाँ अप्ठ्यारो हुन्छ बुझ्न पनि। सो अब चाहिँ मैले इन्टर गरेँ, यहाँ मेसेज देखाएको छ कुनै टर्मिनलमा मास्टर रुट कमिट। यो चाहिँ सिरियल आइडी हो 63625 समथिङ समथिङ। अनि इनिसियल कमिट यो चाहिँ मेसेज भयो। यो चाहिँ आइडेन्टिफायर जस्तो हो। यो चाहिँ मेटाडाटाहरू हो, टु फाइल्स चेन्ज्ड अनि टु इन्सर्सन भनेको दुईवटा कुरा थपिएको छ अनि दुईवटा फाइल्सहरू चेन्ज भएका छन्, file1.txt अनि file2.txt। अनि यिनी पनि सिरियल आइडीहरू हुन्। अब हामीले गिटमा कसरी कमिट गर्ने त्यो सिकियो। अब कसरी यिनलाई पर्मानेन्टली स्टोर गर्न सकिन्छ त एकैचोटि के स्टेजिङ एरियामा नराखिकन, त्यो बुझौँ है। पहिला कुनै मोडिफिकेसनहरू ल्याउँ। म चाहिँ file2.txt मा वर्ल्ड भन्ने कुरा थपेको छु। हामीले गिट स्ट्याटसमा हेर्न सक्छौँ ब्रान्च मास्टरमा हाम्रो चेन्जेसहरू स्टेज भएको छैन भन्छ यसले। अब यसलाई डाइरेक्टली कमिट गरौँ है त, विदाउट स्टेजिङ एरियामा नराखिकन। सो कसरी सकिन्छ त त्यो? त्यसको लागि कमान्ड छ git commit -a all files भन्न खोजेको, अनि -m भन्नाले चाहिँ मेसेजमा चाहिँ सेकेन्ड कमिट लेखेँ मैले। हेर्न सक्छौँ सिरियल आइडी दिएको छ अनि चाहिँ सेकेन्ड कमिट भनेर मेसेज दिएको छ, अनि एउटा फाइल चेन्ज भएको छ भन्छ प्लस एउटा इन्सर्सन्स। सो अब हजुरलाई एकैचोटि कमिट गर्न पनि आयो, तर चाहिँ म यो रिकमेन्ड चाहिँ गर्दिनँ है, किन भन्दा यो राम्रो मानिँदैन। त्यही भएर नै स्टेजिङ एरिया भएको। यदि स्टेजिङ एरिया चाहिन्न थियो भने चाहिँ त्यो एक्जिस्ट गर्थेन। सो अब चाहिँ स्टेजिङ एरियामा भएको फाइल्सलाई कसरी हेर्ने त्यो सिकौँ। स्टेजिङ एरियामा भएको फाइललाई हेर्नलाई चाहिँ हामीले git ls -file use गरिन्छ। हेर्न सक्नुहुन्छ स्क्रिनमा file1.txt र file2.txt देखाएको छ। भनेको मतलब दुईवटा फाइल्सहरू रहेछन् हाम्रो स्टेजिङ एरियामा। अब चाहिँ केही कुराहरू थपेर केही हेरौँ न त अपडेट गरेर यसलाई। सो म चाहिँ स्काई भन्ने वर्ड file3.txt मा थपेँ अनि यसलाई मैले एड गरेँ। सो हेर्न सक्छौँ file1.txt, file2.txt र file3.txt तिनवटा फाइल्सहरू देखाएको छ। भनेको मतलब हामीले स्टेजिङ एरियामा भएको फाइल्सहरू चाहिँ थपिए, अपडेट भयो। सो अब चाहिँ फाइललाई कसरी इफिसियन्टली रिमुभ गर्ने त्यो सिकौँ है। अब इफिसियन्सीको कुरा यहाँ कहाँबाट आयो है? रिमुभ गर्न त सजिलो छ, रिमुभ हान्यो रिमुभ भयो, डिलिट गरेपछि रिमुभ हुन्छ होइन र भन्नु होला, तर त्यो चाहिँ हुँदैन है। त्यो किन हुँदैन हेरौँ। पहिला सुरु मैले file3.txt भर्खर एड गरेको फाइल रिमुभ गरेँ। सो हेर्न सक्छौँ git ls.files गरेर अझै पनि छ, त्यो किन रिमुभ भएन त? सो किन स्टेजिङ एरियाबाट हटेन त? किन भन्दाखेरि चाहिँ हाम्रो स्टेजिङ एरिया र वर्किङ डाइरेक्टरी छुट्टा छुट्टै ठाउँ हो। हामीले वर्किङ डाइरेक्टरीबाट कुनै चेन्जेसहरू गरेका छौँ भने त्यो स्टेजिङ एरियामा अटोमेटिक अपडेट हुँदैन। हामीले गिट एड अनि त्यो फाइलको नाम अथवा अल फाइल गरेर चाहिँ अपडेट गर्न सक्छौँ, तर यहाँ हामीले अपडेट गरेका छैनौँ। डिलिट गरेर, डिलिट गर्नु पनि त कुनै मोडिफिकेसन ल्याउनु हो प्यारेन्ट फोल्डरमा है। सो त्यही भएर चाहिँ हामीले यहाँ कुनै चेन्जेसहरू देखेका छैनौँ स्टेजिङ एरियामा। तर हामीले गिट एड ड्यास गरेर हेर्न सक्छौँ। हेर्नु त हाम्रो file3.txt हटेको छ स्टेजिङ एरियाबाट पनि। तर चाहिँ यो अलि इनएफिसियन्ट प्रोसेस भयो कि। अब यसलाई एफिसियन्ट कसरी गराउने त? एफिसियन्ट भन्नाले चाहिँ कसरी एउटै कमान्डले रिमुभ दुइटै ठाउँबाट गर्ने क्या, स्टेजिङ एरियाबाट पनि प्लस वर्किङ डाइरेक्टरीबाट पनि। पहिला सुरु file3.txt त हाम्रो डिलिट भइसकेको छ। सो फेरि बनाउँ न त। स्काई भन्ने शब्द मैले लेखेर file3.txt बनाएँ। अब यसलाई मैले स्टेजिङ एरियामा एड गरेँ। सो यसलाई कसरी हटाउने? यसलाई हटाउनलाई चाहिँ गिट आरएम भनेको चाहिँ रिमुभ file3.txt र युज गर्ने। पहिला चाहिँ हामीले आरएम मात्रै युज गरिन्थ्यो, त्यो गर्दाखेरि वर्किङ डाइरेक्टरीबाट जान्थ्यो, हट्थ्यो, फाइल डिलिट हुन्थ्यो। तर चाहिँ गिट आरएम गरेपछि staging area plus working directory दुइटैबाट चाहिँ जान्छ। तर यहाँ एरर देखाएको छ, त्यो बुझौँ है। यो एरर भनेको चाहिँ सिम्पली चाहिँ यो स्टेजिङ एरियामा भएको फाइल हो, यसलाई चाहिँ राम्ररी सोचेर हटा भन्न खोजेको, वार्निङ दिन खोजेको है। तर अब हामीले चाहिँ यसलाई यो वार्निङलाई बाइपास गरौँ, त्यो गर्न चाहिँ ड्यास एफ युज गरिन्छ। त्यो भनेको चाहिँ फोर्स रिमुभल हो। सो हामीलाई चाहिँ हामीले के गर्न लागेको थाहा छ, सो डिलिट गरौँ न त गिटजी भन्न खोजेको। अब कुनै फाइललाई डिलिट गरियो, त्यसलाई स्टेजिङ एरियाबाट पनि हटाउने अनि वर्किङ डाइरेक्टरीबाट पनि हटाउन, त्यो हामीले सिकियो। तर चाहिँ हामीले वर्किङ डाइरेक्टरीको कुनै फाइललाई रिनेम गर्नु पर्यो अरे। सो त्यसलाई त रिनेम गरिन्छ हामीले वर्किङ डाइरेक्टरीमा, तर चाहिँ त्यो स्टेजिङ एरियामा अपडेट गर्नको लागि फेरि गिट एड अनि ड्यास अथवा त्यो फाइलको नाम दिनुपर्छ। सो यो चाहिँ इनएफिसियन्ट भयो। सो कसरी चाहिँ एकैचोटि हामीले फाइललाई रिनेम गर्ने, स्टेजिङ एरियामा पनि त्यो अपडेट होस् प्लस वर्किङ डाइरेक्टरीमा पनि त्यो हाम्रो काम होस्। त्यसको लागि चाहिँ सो हामीलाई कुनै पनि फाइललाई रिनेम गर्दाखेरि mv भन्ने कमान्ड युज गरिन्छ। सो मैले file2.txt लाई main.js मा बदलिएँ। अब त्यसको स्ट्याटस हेरौँ। सो यहाँ गिट स्ट्याटसमा हामीले हेर्न सक्छौँ, गिटले भन्छ file2.txt हजुरले डिलिट गर्नुभयो, तर अझै एउटा नयाँ फाइल आएको छ main.js, त्यसलाई हजुरले स्टेजिङ एरियामा राख्नुभएको छैन। सो हामीले मोडिफिकेसनहरू ल्याएको छ आफ्नो प्रोजेक्टमा, तर त्यसलाई चाहिँ हामीले एड गरेको छैन भन्छ यसले। सो यसले के बुझ्यो भन्दाखेरि file2.txt हामीले हटाइयो अरे अनि main.js हामीले ल्याइयो अरे। खासमा त्यो भएको त होइन नि त, हामीले त रिनेम मात्र गरेको, गिटले त तर बुझ्दैन नि त। हामीले एड नगरेसम्म यसले कसरी बुझोस् त हामीले के गर्यो भनेर। सो यसलाई एड गरौँ न त, git add main.js अनि यसको स्ट्याटस हेरौँ। सो अब हेर्न सकिन्छ रिनेम्ड file2.txt बाट main.js भनेर बल्ल देखाएको छ एरोमा। सो यसले बल्ल बुझ्यो कि हामीले रिनेम गऱ्यौँ भनेर। सो तर चाहिँ यो अलि लामो भयो नि त, अब यसलाई कसरी एकैचोटि गर्नु त्यो कमान्ड बुझौँ है। पहिला त file2.txt भन्ने मैले फाइल बनाएँ एउटा, अहिले त छैन नि रिनेम गरेको main.js मा। सो main.js लाई हटाउन त। अब हाम्रो वर्किङ डाइरेक्टरीमा file1.txt र file2.txt मात्र छ। अब यसलाई गिटमा एड गरौँ। So git mv file2.txt main.js। सुरुमा भएको नाम चाहिँ file2.txt हाम्रो ओरिजिनल अहिलेको, अनि main.js चाहिँ हाम्रो नयाँ, हामीले जुनमा बदल्न खोजेका छौँ। सो अब गिट स्ट्याटसमा हेर्न सक्छौँ डिलिटेड अनि नयाँ फाइल main.js आएको छ। त्यो चाहिँ एकैचोटि यसले बुझ्यो। So git mv command use गरेर चाहिँ हामीले कुनै पनि फाइललाई रिनेम गर्न सकिन्छ स्टेजिङ एरियाबाट पनि प्लस वर्किङ डाइरेक्टरीबाट पनि। सो अब डिफरेन्स हेर्न सिकौँ है त। पहिला सुरु डिफरेन्स हेर्नको लागि कुनै चेन्जेसहरू ल्याऊँ। file1.txt मा मैले ब्लू भन्ने शब्द तीनचोटि एड गरेको छु। सो file1.txt मा चाहिँ ब्लू हाई अनि ब्लू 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 छ। यसलाई चाहिँ स्टेजिङ एरियामा एड गरौँ। अनि यसो हेर्न सक्छौँ हाई अनि तिनवटा ब्लू छ। सो अब स्टेजिङ एरियाको फाइलको डिफरेन्स हेरौँ है। सो डिफरेन्स हेर्नको लागि चाहिँ कुन फाइलसँग हेरिरहेको छौँ त त्यो बुझौँ है। अरू फाइल त चाहियो, किनभने हजुर बलियो हुनुहुन्छ, कसरी थाहा पाउनु पर्यो? अरू मान्छे अथवा अर्को मान्छे चाहिँ पक्कै हजुरभन्दा कमजोर भएर होला। सो यहाँ पनि स्टेजिङ एरियामा file1.txt छ नि, योलाई यो फाइल र अर्को लास्ट कमिटको फाइल, लास्ट कमिट भन्नाले चाहिँ सेकेन्ड कमिट, त्यो फाइलसँग चाहिँ कम्पेयर गरिएको छ। त्यो फाइलको लास्ट कमिटको file1.txt र अहिलेको स्टेजिङ एरियामा भएको file1.txt लाई चाहिँ यहाँ कम्पेयर गरिएको छ।
हेर्न सक्छौँ डिफ ड्यास ड्यास गिट अनि ए file1.txt दुईवटा फाइल छन्, एउटा ए अनि अर्को बी। ए भनेको चाहिँ पुरानो फाइल भयो अनि बी भनेको चाहिँ नयाँ फाइल भयो। यो कसरी थाहा पाइयो भन्दाखेरि यहाँ माइनस माइनस अनि a/file1.txt छ। ए भन्नाले चाहिँ यो पुरानो हो अनि प्लस प्लस भन्नाले चाहिँ यो नयाँ हो भन्न खोजेको। अनि यो भनेको चाहिँ यो हामीले कुन कुन टेक्स्टहरू अथवा कुन फाइलको कुन कुराहरू निकालेको छौँ त्यो भनेको छ। -1 भनेको चाहिँ पुरानो फाइलको एउटा लाइनलाई एक्सट्र्याक्ट गरिएको छ यहाँ भन्न खोजेको, त्यो भनेको चाहिँ हाई भयो। अनि +1, 4 भन्न खोजेको चाहिँ नयाँ फाइलको लाइन 1 देखि लाइन 4 सम्मको कुराहरूलाई एक्सट्र्याक्ट गरिएको छ भन्न खोजेको। सो त्यो चाहिँ हाई अनि ब्लू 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 हुने भयो। अब ब्लू ब्लू ब्लूमा चाहिँ एउटा ग्रिनमा लेखिएको छ अनि त्यहाँ प्लस प्लस थपेको छ, त्यो भनेको चाहिँ यो नयाँ थपेको कुराहरू भन्न खोजेको। सो अब चाहिँ सानो सानो डिफ्रेन्सहरू त हजुरले हेर्न सक्नुभयो। सो हजुरको फाइल ठुलो छ भने अब त्यो फाइल र लास्ट कमिटको त्यो फाइल त्योसँगको त्यसको कम्पेरिजन चाहिँ अलि लामो हुन जान्छ अनि त्यो टर्मिनलमा खासै राम्रो देखिँदैन नि त। अब त्यसको लागि चाहिँ हामीले टुल्सहरूको युज गरिन्छ। अनि मैले अघि नै चाहिँ कन्फिग फाइलमा भिएस कोडलाई as a diff tool use गर्ने कन्फिग लेखेको थिएँ त्यहाँ। सो अहिले हेर्न सक्छौँ। अनि भिएस कोडमा देखाउनको लागि चाहिँ git diff tool dash dash stage, dash dash स्टेजले चाहिँ स्टेजिङ एरियाको भन्न खोजेको। सो हेर्न सकिन्छ यहाँ कस्तो भिजुअल तरिकाले देखाएको छ। अब हाई भन्ने पुरानो फाइल हो अनि चाहिँ तिनवटा लाइनहरू थपेको छ, त्यसलाई चाहिँ हामीले ग्रिन कलरले हाइलाइट गरेको छ। सो अलि सजिलो भयो नि त। सो अब चाहिँ मैले कन्फिग फाइल खोलेर देखाएँ। यहाँ डिफ टुल चाहिँ भिएस कोड लेखिएको छ अनि डिफ टुल हान्दाखेरि चाहिँ यो भिएस कोड खोल भन्न खोजेको है। अनि भिएस कोड खोल्दाखेरि चाहिँ कुन कमान्ड युज गर्ने त्यो सिएमडीले बताउँछ। अनि code dash dash wait वा ड्यास ड्यास वेट भनेको म अघि नै भनिसकेको छु, जबसम्म त्यो भिएस कोड बन्द हुँदैन तबसम्म कुर भन्न खोजेको। अनि ड्यास ड्यास डिफ भन्नाले चाहिँ एज अ डिफ टुल त्यसको डिफरेन्स देखाउनको लागि भन्न खोजेको है। सो अब यसमा धेरै नबोली अगाडि बढौँ हामी। सो अब चाहिँ गिटमा भएको कमिट्सहरूलाई कसरी हेर्ने त्यो सिकौँ है। त्यो गर्नको लागि चाहिँ हामीले गिट लग भन्ने कमान्ड युज गरिन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ कमिटको एउटा सिरियल आइडी हो अनि यो हेडले चाहिँ मास्टरमा पोइन्ट गरेको छ। यो भनेको चाहिँ हाम्रो मास्टर ब्रान्चलाई यो हेड भन्ने शब्दले पोइन्ट गरेको छ। यो चाहिँ कहाँ काम लाग्छ चाहिँ मैले अहिले पछि भन्छु। सो अब यिनी चाहिँ थप एडिसनल डाटाहरू हो। अथर चाहिँ यो कमिटको को हो, विवेक हो, प्लस यसको इमेल छ यहाँ, डेट चाहिँ कति बेलामा यो कमिट गरिएको, अनि यो मेसेज, अनि अर्को कमिटको सिरियल आइडी पनि छ यहाँ, प्लस अथर अनि अथरको इमेल आइडी अनि डेट अनि मेसेज। सो यसरी चाहिँ हामीले गिटको कमिट्सहरूलाई हेर्न सकिन्छ। अब गिट लग गरेर हेर्दाखेरि अलि धेरै इन्फर्मेसनहरू देखाएकै, यो अथर र डेट हामीलाई किन चाहियो र है। सो अलि सानो तरिकाले कसरी हेर्ने, अब त्यसको लागि चाहिँ हामीले git log dash dash one line एक एक लाइनमा देखा भन्न खोजेको। यहाँ चाहिँ साइडमा देखाएको चाहिँ त्यो सिरियल आइडी हो अनि हेडले चाहिँ मास्टरमा पोइन्ट गरेको छ अनि मेसेजहरू देखाएको छ। हामीले चाहिँ गिटमा भएको कमिट्सहरूलाई हेर्न सिकियो, तर चाहिँ हामीलाई कुनै स्पेसिफिक एउटा कमिटलाई हेर्नु छ अरे है, सेकेन्ड कमिटलाई हेर्नु छ अरे, अब त्यो कसरी हेर्ने त? त्यो गर्नको लागि चाहिँ गिट सो अनि हेड, यो हेडको सट्टा हजुरले यो सिरियल आइडी युज गर्दा पनि हुन्छ। त्यो कमिटको यहाँ 3457E36 यस्तै यस्तै छ नि, त्यो चाहिँ सिरियल आइडी हो।
त्यो युज गर्दा पनि हुन्छ, सबै लेख्नु पर्दैन, चार पाँचवटा शब्द भए हुन्छ। सो गिट सो हेडले चाहिँ हाम्रो सेकेन्ड कमिटमा भएको कुराहरू देखाउँछ। यो हेड भनेको चाहिँ यो सेकेन्ड कमिटलाई जनाउँछ। यसले मेसेज छ, अथरको नाम छ, डेट छ। सो यसले चाहिँ डिफ्रेन्स देखाएको छ, पहिला के थियो अनि चाहिँ अहिले के थपियो त्यो कमिटमा। पहिला हेलो थियो अनि सेकेन्ड कमिट्समा चाहिँ हामीले वर्ल्ड भन्ने एउटा शब्द थपिएको थियो त्यसमा सेकेन्ड कमिटमा। अब हामीले चाहिँ गिटको सेकेन्ड कमिट त हेरियो, अब फर्स्ट कमिट कसरी हेर्ने? त्यो गर्नको लागि चाहिँ गिट टिल्डा अनि कुनै एउटा नम्बर, यहाँ चाहिँ नम्बर 1 हुन जान्छ। यो भनेको चाहिँ हेडभन्दा एक स्टेप तलको कमिट, त्यो भनेको त इनिसियल कमिट भयो। तर यदि हाम्रो हिस्ट्री लामो छ भने चाहिँ 2 अथवा 3 अथवा 4 त्यस्तै त्यस्तै हुन जान्छ, यो 1 बढ्दै बढ्दै जान्छ, हामीलाई जति तल झर्नुपर्छ। सो यहाँ हामीले इनिसियल कमिट हेर्न सक्छौँ, हामीले के के थपिएको थियो भनेर। हामीले हाई भन्ने थपियो, पहिला केही पनि थिएन, किन भन्दाखेरि 0 लाइनबाट 0 कुराहरू एक्सट्र्याक्ट गरेको छ, त्यो भनेको नथिङ भयो। अनि यहाँ चाहिँ थपेको फाइलमा चाहिँ +1 भनेर लेखेको छ, सुरुको लाइनबाट एउटा लाइन एक्सट्र्याक्ट गरियो, त्यो हाई भयो। अनि अर्को फाइलमा चाहिँ हामीले हेलो भन्ने शब्द थपियो। सो यसरी चाहिँ हामीले गिटमा डिफ्रेन्ट कमिट्सहरूलाई हेर्न मिल्छ, कमिट्सको हिस्ट्री पनि हेर्न सकिन्छ। अब चाहिँ कुनै पनि स्पेसिफिक कमिटमा कुनै स्पेसिफिक फाइलको कन्टेन्ट्सहरू कसरी हेर्ने त्यो पनि मैले सिकाउँछु। त्यो हेर्नको लागि चाहिँ गिट सो अनि हेड अनि कोलन file1.txt अथवा कुनै पनि फाइल त्यो युज गर्न सकिन्छ। सो यो सो भनेको त बुझ्नुभयो, यसले चाहिँ देखा भन्न खोजेको। सोले अब्जेक्टहरू देखाउँछ गिटमा। अब्जेक्ट भनेको के हो म भन्ने नै छु। सो हेड भनेको चाहिँ सेकेन्ड कमिट भयो। कोलनले कोलन पछि यो file1.txt भन्नाले चाहिँ त्यो सेकेन्ड कमिटको file1.txt को कन्टेन्ट देखा भन्न खोजेको। सो त्यसमा चाहिँ हाई भन्ने शब्द छ, यहाँ हामीले टर्मिनलमा हेर्न सक्छौँ। त्यसै गरी हामीले file2.txt को कुराहरू पनि हेर्न सक्छौँ, हेलो वर्ल्ड भन्ने छ। अब चाहिँ कुनै पनि स्पेसिफिक कमिटमा है हामीले त्यसको स्ट्रक्चर के, जस्तै फर्स्ट कमिटमा हाम्रो कतिवटा फाइल्सहरू थियो अथवा हाम्रो प्यारेन्ट फोल्डरको स्ट्रक्चर कस्तो थियो अनि सेकेन्ड कमिटमा हाम्रो प्यारेन्ट फोल्डरको स्ट्रक्चर कस्तो थियो त्यो पनि हामीले हेर्न सक्छौँ। त्यो गर्नको लागि चाहिँ गिट ls tree अनि कुन कमिट हो त्यही लेख्ने। अब ls भन्नाले चाहिँ लिस्ट हो, ट्री भन्नाले चाहिँ हामीले गिटमा ट्रीलाई हामीले फोल्डरलाई ट्री भनिन्छ। सो अब हामीले चाहिँ यो मैले अघि नै भनेको थिएँ नि, हेडको सट्टा हामीले सिरियल आइडी युज गर्दा पनि हुन्छ भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ गिट सो अनि त्यो सिरियल आइडी लेखेको छु मैले सेकेन्ड कमिटको। सो यहाँ सेकेन्ड कमिट देखाएको छ। अब चाहिँ रिस्टोर कसरी गर्ने भनेर बुझौँ है। गिटमा रिस्टोर गर्नको लागि चाहिँ गिट रिस्टोर भन्ने कमान्ड युज गरिन्छ। पहिला सुरु चाहिँ कुनै फाइलमा चेन्जेसहरू ल्याऊँ न। हाम्रो अहिले फोल्डरमा भएको फाइल भनेको file1.txt हो, यसमा सन भन्ने कुरा थपौँ। अब हजुरले मान यो वर्किङ डाइरेक्टरीमा पहिला जस्तो थियो, यो फाइलमा जे थियो नि हामीलाई त्यही कन्डिसनमा जानु पर्यो, यो सन भन्ने हटाउनु पर्यो हामीलाई high blue blue मात्र चाहियो अरे। त्यो गर्नको लागि चाहिँ गिट रिस्टोर अनि file1.txt भन्ने कमान्ड युज गरिन्छ। सो यो भनेको चाहिँ file1.txt छ नि त्यसलाई चाहिँ रिस्टोर गर भन्न खोजेको। यहाँ चाहिँ रिस्टोर गर्नका लागि चाहिँ git restore file1.txt भन्ने कमान्ड युज गरिन्छ। वा गिटले कसरी रेजिस्टर गर्छ त त्यो बुझौँ है। गिटले चाहिँ जहिले पनि नेक्स्ट इन्भाइरोमेन्टमा अहिलेको जुन फाइल छ नि, जुन फाइललाई हामीले रिस्टोर गर्न खोजेको छौँ, त्यो फाइललाई नेक्स्ट इन्भाइरोमेन्टको लास्ट कपी, हाम्रो लास्ट कपी कुन छ त्यो फाइलको, त्यसलाई चाहिँ निकालेर अथवा त्यसको कपीलाई चाहिँ हाम्रो अहिलेको इन्भाइरोमेन्टमा रिप्लेस गरिदिन्छ त्यसले। भन्नाले एउटा इक्जाम्पल दिएर बुझाएँ मैले। जस्तै हामीले file1.txt मा अहिले हामीले सन भन्ने कुरा थपियो, तर चाहिँ स्टेजिङ एरियामा यसको लास्ट कपीमा के छ, सन त छैन नि त, हाई ब्लू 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 मात्र छ। सो हामीले git restore file1.txt गर्दाखेरि चाहिँ स्टेजिङ एरियाको त्यो छ नि ब्लू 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 मात्र भएको, हाई ब्लू ब्लू ब्लू, त्यो फाइललाई लिएर हामीले अहिले वर्किङ डाइरेक्टरीमा राखिदिन्छ यसले। सो त्यसरी चाहिँ गिट रिस्टोरले काम गर्छ। अब यसको अरू फिचर्सहरू पनि हेरौँ। सन भन्ने शब्द भएको एउटा file3.txt मैले बनाएँ। अब यसलाई रिस्टोर गरौँ न त, गिट रिस्टोर अनि ड्यास। अब चाहिँ यसको स्ट्याटस हेरौँ, गिट रिस्टोर गरेपछिको के गर्छ हेरौँ है। File3.txt त हाम्रो स्टेजिङ एरियामा छैन, अब यसले कसरी रिस्टोर गर्छ त, के रिस्टोर गर्छ कि नै त्यो बुझौँ है। गिट स्ट्याटस ड्यास एस गरेर हामीले सर्टमा स्ट्याटसलाई हेर्न सक्छौँ। यो लेफ्ट साइडतिर भएको कुरा चाहिँ स्टेजिङ एरियाको कुरा हो, अनि राइट साइडतिर भएको कुरा चाहिँ वर्किङ डाइरेक्टरीको कुरा हो। सो मोडिफाइड भएको छ file1.txt अनि file2.txt delete भएको छ। अनि file3.txt को बारेमा चाहिँ यसलाई थाहै छैन, किनभने हामीले एड गरेकै छैनौँ, त्यही भएर यहाँ क्वेसन मार्क मार्क देखाएको छ दुईटा। अब यसरी चाहिँ यसले रिस्टोर गर्न पनि सक्ने भएन क्या, हामीले हेर्न सक्छौँ एलएस गरेर file1.txt अनि file3.txt, file3.txt अझै पनि छ। यो फाइललाई चाहिँ कसरी रिमुभ गर्ने, त्यो गर्नको लागि चाहिँ गिट क्लिन भन्ने कमान्ड युज गरिन्छ। यसले चाहिँ हाम्रो अनट्र्याक्ड फाइल्सहरू छन् नि, जसलाई हामीले ट्र्याक गरेका छैनौँ, जसको बारेमा गिट स्टेजिङ एरियालाई पनि थाहा छैन है, त्यो फाइल्सहरूलाई चाहिँ हामीले गिट क्लिन भन्ने कमान्डले युज हटाउन सकिन्छ। यहाँ चाहिँ एरर देखाएको छ। यो एररले सिम्पली भन्न खोजेको चाहिँ यो गर्न तैँले गर्न खोजेको काम चाहिँ अलि सेन्सिटिभ छ, ध्यान पुरा भन्न खोजेको। हामीले चाहिँ अब ड्यास एफ डी भनेर लेखेका छौँ। त्यो भनेको चाहिँ हामीलाई थाहा छ तैँले खुरुखुरु गर्न, ड्यास एफ भनेको चाहिँ फोर्स हो। सो डीले चाहिँ भएको सबै डाइरेक्टरिजहरू अथवा फोल्डरहरू भन्न खोजेको। सो गिट क्लिन ड्यास एफडी भन्ने कमान्ड युज गरिन्छ। सो यसले चाहिँ हाम्रो अनट्र्याक्ड फाइल्सहरू छन् नि, तिनी सबैलाई हटाइदिन्छ। अब चाहिँ कसरी कुनै पर्टिकुलर सोर्सबाट हाम्रो फाइललाई रिस्टोर गर्ने है। कुनै एउटा सोर्स छ, माने चाहिँ हामीलाई वर्किङ डाइरेक्टरीको कुनै फाइललाई हाम्रो लास्ट कमिटको जुन फाइल छ नि त्यो फाइलसँग रिस्टोर गर्नु छ अथवा रिप्लेस गर्नु छ भने चाहिँ कसरी गर्ने है त्यो सिकौँ। पहिलो सुरु हाम्रो फोल्डरमा अहिले file1.txt भन्ने फाइल छ, यसमा केही थपौँ। समर भन्ने वर्ड मैले थपेको छु file2.txt मा। सो अब चाहिँ यसलाई कसरी रिस्टोर गर्ने है। सो कुनै पर्टिकुलर सोर्सबाट एउटा फाइललाई रिस्टोर गर्नु छ भने हामीले गिट रिस्टोर अनि चाहिँ ड्यास ड्यास सोर्स अनि त्यो सोर्स कहाँ हो त। सो मैले चाहिँ हेड लेखेको छु। हेड भन्नाले चाहिँ हाम्रो सेकेन्ड कमिट हुन जान्छ अनि त्यसपछि चाहिँ कुन फाइललाई रिस्टोर गर्ने। सो यहाँ चाहिँ अहिले हामीले सेकेन्ड कमिटमा जुन कुराहरू थिए नि file2.txt मा, त्यो कुराहरू चाहिँ अहिलेको file2.txt working डाइरेक्टरीमा छ नि जुन फाइल, त्योसँग चाहिँ रिप्लेस गरिदिन्छ है।
हाम्रो अहिले file2.txt मा त समर मात्र छ है। सो अब के हुन्छ यो गरेपछि? सो हेर्न सक्छौँ हेलो वर्ल्ड भन्ने मात्र शब्द छ। यो हामीले कन्फर्म पनि गर्न सक्छौँ कि यो रिप्लेस भएको छ भनेर। हेर्न सक्छौँ हाम्रो सेकेन्ड कमिटमा वर्ल्ड हेलोमा वर्ल्ड भन्ने शब्द थपिएको थियो। सो भन्नेले चाहिँ हेलो वर्ल्ड भन्ने शब्द थियो file2.txt मा। सो त्यही कुरा चाहिँ अहिले हाम्रो वर्किङ डाइरेक्टरीको file2.txt मा रिप्लेस भएको छ। सो यसरी चाहिँ हामीले कुनै पनि कुरालाई कुनै एउटा सोर्सबाट रिप्लेस गर्न सकिन्छ। अब हाम्रो कमिट्सहरू छन् नि, अहिलेसम्म गरेका कमिट्सहरू झुकेर माने एउटा नयाँ कमिट गरियो अरे है। सो हामीले केही कुरा थपौँ। वर्ल्ड्स भन्ने शब्द मैले file2.txt मा थपेँ, हेर्न सक्छौँ। अब चाहिँ यसलाई कमिट गरौँ। सो हामीले डाइरेक्टली कमिट गरेका छौँ। कमिटहरू हेर्नको लागि चाहिँ गिट लग अनि --one line भन्नाले चाहिँ एक लाइनमा देखा। सो हाम्रो नयाँ कमिट भएको छ, थर्ड कमिट। सो हाम्रो हेडले चाहिँ त्यो कमिटलाई चाहिँ पोइन्ट गरेको छ। अब हामीले यो थर्ड कमिटमा नै झुकेर गरियो अरे है। अब हामी सेकेन्ड कमिटमा हाम्रो फाइलहरूको अवस्था कस्तो थियो त्यहाँ जानको लागि हामीले कसरी जान सकिन्छ त? सो त्यसको लागि चाहिँ हामीले गिट रिसेट भन्ने कमान्ड युज गरिन्छ। गिट रिसेट अनि चाहिँ त्यो कमिटलाई तोक्ने जहाँ हामी जान खोजेका हौँ, जुन स्ट्रक्चरमा अथवा जुन अवस्थामा चाहिँ हामी जान खोजेका हौँ। हेड टिल्डे वानले चाहिँ सेकेन्ड कमिटलाई जनाउँछ। सो अब चाहिँ हाम्रो फाइल स्ट्रक्चर छ नि, त्यो हामी सेकेन्ड कमिटमा जस्तो थियो अहिले त्यस्तै भएको छ। त्यो कन्फर्म गर्नलाई चाहिँ हामीले गिट लग युज गर्न सकिन्छ। सो हेर्न सक्छौँ हाम्रो दुईटा मात्रै कमिट छ, हाम्रो थर्ड कमिट हराएको छ। किन भन्दाखेरि सेकेन्ड कमिटमा त थर्ड कमिट थिएन नि त हामीले सेकेन्ड कमिट गर्दाखेरि। सो यसरी चाहिँ कुनै पनि कमिटलाई हजुरले डिलिट गर्नु पर्यो भने चाहिँ त्योभन्दा पहिलाको कमिटमा जान सक्नुहुन्छ अनि त्यसरी कमिटलाई डिलिट गर्न सकिन्छ। सो आजलाई चाहिँ यति नै। यदि हजुरलाई गिटहबलाई कसरी चलाउने अनि कसरी सेटअप गर्ने आफ्नो कम्प्युटरमा फर्स्टचोटि अनि कसरी ब्रान्चिङ र मर्जिङ भन्ने युज गर्ने तिनी कुराहरू सिक्न मन छ भने चाहिँ कमेन्टमा लेख्नुहोला, म अर्को भिडियो बनाउने छु। So till then, bye bye.